नमस्कार, जय श्री हरि, जय श्री कृष्ण, जय दुर्गा भवानी। असोज 6 गते घटस्थापना, नवरात्रको पहिलो दिन घटस्थापना कसरी गर्ने, जमरा कसरी राख्ने, सम्पूर्ण एकदम प्रयोगात्मक विधि मैले आफैले तपाईहरुलाई रेखी राख्नेदेखि लिएर कलश कता थापना गर्ने, दियो कता थापना गर्ने, जमरा कसरी राख्ने, के पछि के पूजा गर्ने, अनि गएर पहिलो दिनदेखि 9 दिनसम्म कसरी पूजा गर्ने, दशौं दिनको दिनमा व्रत पारायण देवीको विसर्जन कसरी गर्ने, सम्पूर्ण मन्त्र सम्पूर्ण विधिपूर्वक भिडियो ल्याएको छु। तपाईहरुले भिडियोलाई एकदम हेरेर यता हेर्दै उता पूजा गर्दै यता सुन्दै उता गर्दै गर्न सक्नुहुनेछ। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला र कुनै पनि कुराको विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। 98 21 50 21 08, 97 42 33 00 25 मेरो सम्पर्क नम्बर आएको छ। धेरै कुरा नगरिकन सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई आउँदै गरेको विजया दशमी, यो दशैंको धेरै धेरै तपाईहरुलाई शुभकामना छ। सत्मार्ग दर्शन परिवार र मेरो व्यक्तिगत तर्फबाट सबैको जीवन समुज्जल होस्, सबैको जीवनमा उत्साह छाओस्, माता नवदुर्गाको कृपा रहोस् भन्दै आउनुहोस्। अब चाहिँ घटस्थापना कसरी गर्ने त, नवरात्रको व्रत कसरी बस्ने त हामीहरू यस भिडियोको माध्यमबाट जानौँ। सबैभन्दा पहिला त हामीहरू पूर्व अथवा उत्तर फर्किएर बस्नुपर्ने हुन्छ। हामीहरू सकेसम्म पूर्व फर्किने नभई उत्तर फर्किएर बस्नुपर्ने हुन्छ। अब उत्तर फर्किएर बसिसके पछाडि यो स्थानलाई हामीहरूले चाहिँ मिल्छ भने गाईको गोबर मिसाएर रातो माटोले लिप्ने, अब मिल्दैन भने गङ्गाजल मिसाएर त्यो ठाउँलाई सफा गर्ने सफा कपडाले, त्यसपछिबाट त्यसमा चाहिँ गङ्गाजल हामीहरूले चाहिँ छरिदिनु पर्ने हुन्छ। गङ्गाजल छरिसके पछाडि त्यो पूजा गर्ने स्थानमा यसरी तपाईहरूले चाहिँ रातो कपडा चाहिँ बिछाउन सक्नुहुन्छ। रातो कपडा बिछाउन सक्नुहुन्छ भने सबैभन्दा पहिला त अब हामीले चाहिँ घटस्थापनाको लागि के के सामग्री चाहिँ हामीलाई चाहिन्छ त, घटस्थापना गर्दाखेरि यो नवरात्र व्रत बस्दाखेरि 9 दिनसम्म जमराका लागि चाहिँ के के चाहिन्छ, यो सबै एकचोटि चाहिँ मैले यो सामग्री चाहिँ तपाईहरूलाई देखाउँदछु। अब सबभन्दा पहिला त रातो कपडा यसरी बिछाउनु पर्यो। त्यसपछि गएर अब तपाईलाई दुध, दही, घिउ, मह चाहियो। चन्दनहरू तपाईसँग जे जे छ, रातो पहेँलो हैन, चन्दनहरू, कुमकुम, अष्टगन्धहरू जे छ, जौ तिल चाहियो, कुशका टुक्राहरू तपाईलाई चाहिँ चाहियो, फुलहरू, जनै सुपारीहरू चाहियो, मातालाई नरिवलहरू, जट्टा नरिवल, काँचो नरिवल हैन, केही अब चढाउनको लागि पैसाहरू चाहियो, भोगको लागि मिश्री अथवा चाहिँ आफूले पकाएर हलुवा, त्यस्तै गरेर चाहिँ तपाईहरूले खीरहरू बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर हामीले चाहिँ अब कर्मपात्र बनाउँछौँ, यसमा तिलाञ्जल, कुशका टुक्रा इत्यादि राख्छौँ। यो एउटा भाँडो चाहियो भने अर्घ बनाउनु पर्यो, पाद्यजल, यो पाद्यजल यहीँ भइहाल्छ, अर्घ बनाउनु पर्यो। त्यसपछि आचमनी, यो पञ्चामृत तयार गर्नु पर्यो। त्यसपछि शुद्ध जलहरू हामीले यसरी चाहिँ भगवानलाई अर्पण गर्न सक्दछौँ हैन। त्यस्तै गरेर भगवानलाई चढाउनको लागि फलहरू चाहियो। अब छन् भने तपाईहरूले चाहिँ अब आँबर पिपलका पातहरू राख्न सक्नुभयो। अब मैले उपलब्ध हुन सकेन, त्यसैले यी फुलहरू राखेँ। त्यस्तै गरेर मातालाई चढाउनको लागि तपाईसँग एउटा चाहिँ साडी चोलोको चाहिँ कपडा अथवा चाहिँ तपाईँले जे चढाउनु छ त्यस्तो कपडाहरू चाहियो, अनि एउटा चाहिँ श्रृङ्गार सामग्री चाहियो हैन। त्यस्तै गरेर अब तपाईँले 9 दिनसम्म व्रत बस्दै गर्दाखेरि माता दुर्गा भवानीको चाहिँ पाठ गर्नका निमित्त चाहिँ सके यो दुर्गा सप्तशती चण्डी चाहियो, नभए पनि अब पाठ गर्न नसके पनि कमसेकम अगाडि एउटा पुस्तक राखेर पूजा गरेको अत्यन्तै राम्रो। र अब तपाईँ 9 दिनकै व्रत बस्दै हुनुहुन्छ भने तपाईँले यसो दिनकै थोरै धेरै माताको चाहिँ नवदुर्गाको चाहिँ मन्त्रले एउटा सानो यस्तै किसिमको चाहिँ हवन गर्ने एउटा चाहिँ हवन कुण्ड ल्याएर, माटाको कुण्ड ल्याएर हवन पनि गर्न सक्नुहुन्छ। यसरी चिजबिजहरू तपाईँले तयार गर्ने। र अब हामीले जस्तै बत्ती बाल्दाखेरि, दियो स्थापना गर्दा, कलश स्थापना गर्दाखेरि भुइँमा गर्नु मिल्दैन। अब तपाईँले चाहिँ मूल कलश र देवीको स्थापनाका लागि 2 टपरी चामल र 4 टपरी चामल चाहिँ अरूको लागि दियो, कलश, गणेश र देवीको लागि गरेर यसरी तपाईँले धान चामल एउटा टपरीमा चाहिँ राख्नुपर्ने हुन्छ। यसरी सबै सामग्रीहरू तयार भइसके पछाडि सबैभन्दा पहिला यो रातो छ नि, यो रातो कपडा बिछाएको ठाउँमा हामीले चामलको पिठो अथवा डाइरेक्ट त्यो सिँगै चामलबाट हामीले चाहिँ यसो स्वस्तिक चिन्ह, अष्टदल अथवा चाहिँ षड्कोण चाहिँ हामीहरूले चाहिँ दियो कलश गणेश स्थापना गर्नका निमित्त चाहिँ रेखी हाल्नुपर्ने हुन्छ अथवा चाहिँ रङ्गोली बनाउन पर्ने हुन्छ। अब मैले पहिला तपाईहरुलाई रङ्गोली बनाएर देखाउँछु। अघिको रातो कपडामा रेखी लगाइसके पछाडि अहिले हामीले यहाँ भगवानको स्थापना गरेका छौँ। अब कहाँ कसरी के स्थापना गरियो त भन्दा आफ्नो दाहिने हातपट्टि हामीले दियोको स्थापना गरियो एक टप्री चामलमाथि, अनि गएर आफ्नो देब्रे हातपट्टि यहाँनिर एक टप्री तल धान, धानमाथि चामल, चामलमाथि कलशको स्थापना गरियो। कलशमा चाहिँ आँबर पिपलका पात तपाईहरुले राख्न सक्नुहुन्छ भने मैले अब मसँग जे थियो त्यही राखेँ। रातो सेतो पहेँलो ध्वजाहरू बाँधिन सक्नुहुनेछ, पछि अरू कपडा पनि राख्न सक्नुहुन्छ, सेतो अथवा पहेँलो। र दियो र कलशको बीचमा चाहिँ हामीले गणेशको स्थापना गरियो। मसँग मूर्ति भएको कारणले मूर्ति नै स्थापना गरेँ। यदि तपाईसँग गणेशको मूर्ति नभएको खण्डमा एउटा नरिवल अथवा जनै सुपारी मात्रै पनि राख्न सक्नुहुन्छ। यसरी दियो, गणेश र कलशको स्थापना गरियो, मूल कलश र दियो कलश गणेशको अगाडिपट्टि यहाँनिर एक टप्री धान र एक टप्री चामल राखिएको छ। यो के का लागि हो त भन्दाखेरि माता दुर्गाको स्थापना गर्नका लागि। पहिला दियो कलश गणेशको पूजा गरेपछि अहिले हामीले यहाँ स्थापना गर्नेछौँ। र सँगै माता भगवतीको चाहिँ यतापट्टि साइडमा चाहिँ हामीले यो जमरा राख्नको लागि यहाँ चाहिँ माटो राख्यौँ, एउटा अष्टदलमाथि माटो राखेका छौँ। अब यसको लागि हामीले एउटा कलश तयार गरेर यसरी यो यसमा राख्ने कलश तयार गरेर यहाँ तयार गरेका छौँ भने देवीको लागि कलश तयार गरेर यहाँ हामीले राखेका छौँ। त अब हामीले सबभन्दा पहिला अब के गर्ने त भन्दाखेरि यसरी यो स्थापना भयो हैन, तपाईले यसरी स्थापना गर्नुभयो। कसैले चाहिँ के गरिन्छ भन्दाखेरि दियो, गणेश र कलश, कलशको अगाडिपट्टि यहीँ माटो हुन्छ, माटोमै कलश राखेर कलशमा थाली राखेर थालीमाथि देवी राखेर पूजा पनि गरिन्छ, त्यो पनि हुन्छ। र छुट्टै जमरा र छुट्टै देवीको स्थापना गरेर पनि पूजा गरिन्छ। त यसरी सामग्रीहरू तयार भए, यो त थापना भयो। स्थापना पछाडि तपाईले एउटा भाँडोमा मैले जस्तै गरेर तिलानी जल बनाउनु पर्ने हुन्छ। यो भाँडोमा गंगाजल, चन्दन, अक्षता, फुल, कुशका टुक्रा, औँठी भए औँठी, जौतिल कुश सबै कुराहरू राख्नु पर्दछ। यो पानीलाई हामीहरू कर्मपात्रको जल, तिलानी जल भन्दछौँ हैन। यो बनाइसकेपछि हामीले दोस्रो नम्बरमा तयार गर्नुपर्ने हुन्छ अर्घ। अर्घमा दुध, दही, घिउ, रातो टीका, अबिर तपाईहरुसँग भएमा सुपारी, पैसाहरू राख्नुपर्ने हुन्छ भने त्यसपछि पाद्य जल, आचमनीय जल, त्यसपछि पञ्चामृत बनाउनु पर्ने हुन्छ, त्यसपछि गएर शुद्ध जल। हामीले यसरी यी चिजबिजहरू तयार गर्नुपर्छ। दुध, दही मैले अघि पनि देखाएँ, यी चिजबिजहरू तयार हुनुपर्दछ। यज्ञ हाम्रो तयार भयो है त। अब यज्ञ तयार भयो। यज्ञ तयार भइसकेपछि सबैभन्दा पहिला हामीले चन्दन अक्षता फुलले चाहिँ यो भाँडोलाई चाहिँ छुनुपर्ने हुन्छ। चन्दन अक्षता फुल लिएर यो भाँडोलाई छुने, यो भाँडोमा सम्पूर्ण देवी देवता बास आएर चाहिँ बास गरिदिनु होला भनेर चाहिँ हामीले यो भाँडोलाई छुने। जे देवा देव हेलनन देवा ससकिनमा वयम अग्निर्मा तस्मा then so विश्वान महिञ्च तगो हसः जति दिवा जदनुक्तमेना गुंसचिक्रमा वयम सूर्यौ मा तस्मा then स विश्वान महिञ्च तगो हसः। अनि यसमा चाहिँ जौ तिल सबै राख्ने, गंगाजलहरू राख्ने हैन। मैले यहाँ गंगाजल पहिला नै राखिसकेको छु, हजुरहरूले पुनः गंगाजल राख्न पनि सक्नुहुन्छ। यसरी गंगाजलहरू राखिदिने, मिसाइदिने। अनि यहाँको यो फुलले, यहाँ भएका कुशका टुक्राले यो फुलले चाहिँ यो ठाउँलाई चाहिँ शुद्ध गराउने। अब यसै पनि शुद्ध छ, फेरि पनि शुद्ध गराउने। यसरी जल छर्दिने। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि यः स्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर। अनि यो पानी चाहिँ आफ्नो शरीरमा पनि छर्किने, ओम पुण्डरीकाक्ष पुनातु। यसरी यो छर्किसकेपछि अब हामीले औँठी लाउनु पर्ने हुन्छ। यदि तपाईसँग छ भने यस्तो कुशको औँठी चाहिँ तपाईहरुले लाउनु होला। अब छैन भने चाहिँ तपाईहरुले चाहिँ अब पर्दैन, ठिकै छ। औँठी लगाइसकेपछि तपाईसँग थोरै सर्स्यु छ भने यो स्थानमा छर्दिनु होला। अपसर्पन्तो ये भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्ता रस्तेन स्यन्तो शिवा गया। अब हामीले चाहिँ सबभन्दा पहिला बत्ती बाल्नुपर्ने हुन्छ। यो बत्ती बाल्ने कुरामा चाहिँ अब यो कसैले चाहिँ पूर्वतिरै फर्काउनु भएको हुन्छ, कसैले उत्तरतिर फर्काउनु भएको हुन्छ हैन, कसैले चाहिँ यज्ञतिरै फर्काउनु भएको हुन्छ। हामीले चाहिँ आज यो बत्तीलाई यज्ञतिर नै फर्काउँछौँ, नभए चाहिँ यसलाई हल्का उत्तरतिर फर्काएर यसरी बाल्न पनि मिल्छ। हामीले चाहिँ बत्ती पूर्वतिर फर्काउँछौँ, तपाईँले बत्ती बाल्नुहोला। ओम स्थिरो भव बिडभङ्ग आसुर भव वार्ज्यवन्न पृथुर भव सुखदस्त मग्नेः पुरी खबाहणः। यसरी बत्ती बालिसकेपछि बत्तीमा चन्दन अक्षता फुलले हामीले बत्तीको पूजा गर्नुपर्ने हुन्छ। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते भनेर कर्म साक्षिणी दीप नारायणाय नमः भनेर नमस्कार गर्ने। यसरी दियो बालिसकेपछि हामीले सबैभन्दा पहिला हाम्रो शरीर शुद्धि होस् भनेर हातमा अलिकति पैसा, एउटा कुशको टुक्रा, अलिकति पैसा हातमा अलिकति, त्यसपछि गएर कुशको टुक्रा लिएर चाहिँ यो तिलानी जल, यो चाहिँ यसरी पैसा लिने अनि त्यसपछि गएर यहाँ भएको यो जल चाहिँ हातमा लिने, अलिकति यो तिलानी जल लिने, त्यसपछि गएर आफूले चाहिँ यो चाहिँ गाईदान गर्न लागेको हामीले त्यहाँ गुरु हुनुहुन्छ भने त गुरुलाई दिइहालिन्छ, भएन भने पनि टिको लाएर दिने, ज्वाइँ चेला भान्जा भान्जी हुनुहुन्छ भने उहाँलाई दिन मिल्यो। त हामीले यसरी यो लिएर आफ्नो सबैभन्दा पहिला तीनचोटिसम्म हरिओम ओम विष्णु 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 हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत भन्ने, त्यसपछि आफ्नो चाहिँ ठाउँ सम्झिने, आफ्नो गोत्र सम्झिने, आफ्नो नाम सम्झिने, अनि गएर सकल परिवारस्य सबन्धु बान्धवस्य सहितम मम, सम्पूर्ण घर परिवारले युक्त भएर आज मैले नवरात्रको पहिलो दिन घटस्थापना चाहिँ गर्दैछु, मैले नवरात्रको व्रत बस्दैछु। हे आमा भगवती, मैले जानी नजानी यो व्रत बस्दैछु, मलाई शक्ति दिनुहोस्, भक्ति दिनुहोस्। हे आमा भगवती, मैले शरीर शुद्धिका निमित्त हजुरको पूजा गर्ने अधिकार प्राप्त होस् भनेर यो गाईदान गरे भनेर कुनै चाहिँ ब्राह्मणलाई कल्पिएर यो चाहिँ यसलाई चाहिँ छुट्टै राखिदिने है। अहिलेलाई चाहिँ हामीले यो चाहिँ भगवान गणेशको पासमा राखिदियो, पछि चाहिँ हामीले ब्राह्मण गुरुलाई चाहिँ अर्पण गर्नेछौँ। यसरी तपाईँले अब गाईदान गर्नुभयो सबभन्दा पहिला। यसरी गाईदान गरिसके पछाडि अब तपाईँले सबैभन्दा पहिला आफ्ना घरका कुल पितृहरूलाई सम्झिनुपर्ने हुन्छ। त्यसको लागि अब तपाईँले ध्वजाहरू बनाउनु भएको छ भने यस्ता किसिमले रातो, पहेँलो, सेतो किसिमका ध्वजाहरू राख्नुहोस् अनि त्यसमा एउटा फल राख्नुहोस् हैन, थोरै चन्दन अक्षता फुलहरू राखिदिनुहोस्, चन्दन अक्षता फुल राखिदिनुहोस् अनि त्यसपछि यसमा एउटा जनै एउटा सुपारी राखिदिनुहोस् हैन, एउटा जनै एउटा सुपारी, अनि त्यसपछि गएर यसमा एउटा पैसा राख्नुहोस्। अनि यसलाई चाहिँ आफ्ना घरका कुलपितृहरू, सम्पूर्ण कुलपितृहरूलाई सम्झेर हातमा लिएर यसरी चाहिँ अलिकति माथिपट्टि हातमा लिएर चाहिँ तपाईले चाहिँ एकछिन आफ्ना कुलपितृहरूलाई सम्झेर जे मन्त्र आउँछ त्यो मन्त्र जप गर्नुहोस्। त्यसलाई भनिन्छ स्वस्ति वाचन। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पोखा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो मम आहमजा निगर्भधमा त्वमजासि गर्भधम्म ओम गम गणपतये नमः भनेर सम्पूर्ण मन्त्र सम्झिनुहोस्। अनि त्यसपछि हातमा अलिकति अक्षता लिएर यहाँ चाहिँ इष्ट देवतालाई सम्झेर चढाइदिनुहोस्, कुल देवतालाई सम्झेर चढाइदिनुहोस्, पितृ देवतालाई सम्झेर चढाइदिनुहोस्, सम्पूर्ण देवी देवतालाई सम्झेर यहाँ चाहिँ अक्षता चढाइदिनुहोस्। ओम इष्ट देवताभ्यो नमः, ओम कुल देवताभ्यो नमः, ग्राम देवताभ्यो नमः, स्थान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो वेदेभ्यो नमः, सर्वेभ्यो पुराणेभ्यो नमः, मातृपितृचरण कमलेभ्यो नमः। त्यसपछि फेरि यसलाई चाहिँ हातमा उठाउनुहोस् र दुईटा हातले उठाएर यसमा चाहिँ प्रार्थना गर्नुहोस्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर यसरी प्रार्थना गरिसकेपछि यसमा भएको जनै भगवान गणेशजीलाई अर्पण गरिदिनुहोस्, यसमा भएको पैसा गणेशजीलाई अर्पण गरिदिनुहोस्, यहाँ भएको फल पनि गणेशजीलाई अर्पण गरिदिनुहोस्, सुपारी पनि गणेशजीलाई यसरी राखिदिनुहोस्। अनि यहाँ भएको एउटा ध्वजा चाहिँ गणेशजीलाई अर्पण गरिदिनुहोस् हैन, एउटा ध्वजा चाहिँ गणेशजीलाई अर्पण गरिदिनुहोस् यसरी। अनि बाँकी रहेका ध्वजाहरू चाहिँ तपाईले अब हरियो बोटमा लगेर चाहिँ कुल पितृ नाग नगिनीहरूलाई सम्झेर यो चाहिँ तपाईले छुट्टै राखिदिनुहोस्, लगेर बाँधिदिनुहोस्। बाँधेर आइसके पछाडि अब हामीहरूले सबैभन्दा पहिला मूल संकल्प गर्नुपर्ने हुन्छ। हामीले चाहिँ आज हामीले के कर्म गर्दैछौँ त त्यसका लागि चाहिँ मूल संकल्प गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले एउटा कुशको टुक्रा अनि कुशको टुक्रा सहित यो जल लिने, यो जल यसरी चाहिँ तपाईले हातमा यहाँ पानी अडिने गरेर यसरी लिनुहोस्। अनि लिइसकेपछि यो जहाँ अर्घ बनाएका छौँ हामीले, यो अर्घनिर लगेर यसरी हात लिनुहोस्, भन्नुहोस् हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु। अनि त्यसपछि गएर आफ्नो ठाउँको नाम के हो त्यो सम्झिनुहोस्, गोत्र सम्झिनुहोस्, नाम सम्झिनुहोस्। नाम सम्झिसकेपछि आज मैले घर परिवारले युक्त भएर नवरात्रको व्रत बस्दैछु, माता नवदुर्गाको चाहिँ थापना गर्दैछु, जमरा राख्दैछु, घटस्थापना गर्दैछु, मलाई फल दिनुहोस्, दियो कलश गणेशको पूजा गरी जमरा राखी घटस्थापना गरी देवीको पूजा आराधना गर्नेछु र नित्य 9 दिनसम्म यही विधिले प्रथम दिनदेखि 9 दिनसम्म चाहिँ शैलपुत्रीदेखि सिद्धिदात्रीसम्म सम्पूर्ण देवीहरूको म पूजा गर्नेछु हे भगवान भनेर चाहिँ यसरी अर्घमा छोडिदिनुहोस्। अर्घमा छोडिसके पछाडि एउटा दुनामा चाहिँ तपाईँले चाहिँ त्रिकोण लेख्नुहोस्, रातो चन्दनले एउटा दुनामा त्रिकोण लेख्नुहोस् है, रातो चन्दनले एउटा दुनामा त्रिकोण लेख्नुहोस्, यसरी रातो दुनामा एउटा त्रिकोण लेख्नुहोस्। त्रिकोण लेखिसकेपछि यसलाई अलि अगाडिपट्टि राखेर अब यो अर्घ उचालेर भगवान सूर्यलाई सम्झिँदै अर्घ प्रदान गर्नुहोस् है।
ओम। अब सबैले फेरि एउटा हातले किन गरेको भन्नु होला, मैले यो भिडियो आफै सुट गरिराखेको छु, त्यो भएर तपाईहरुलाई केवल यसरी गर्नुहोस् भनेर सिकाइराखेको छु। यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पय भक्त्या गृहणार्घ्यम दिवाकर ओम घृणी सूर्याय नमः भनेर 3 पटकसम्म यसरी जल अर्पण गरिदिनुहोस्। जल अर्पण गरिसकेपछि सूर्य भगवानलाई हेर्नुहोस्। सूर्य भगवानलाई हेरिसकेपछि यहाँनिर तपाईले एउटा दक्षिणा अनि गएर एउटा दक्षिणा अनि गएर एउटा फल भगवान सूर्य नारायणलाई एउटा फल तपाईहरुले यहाँनिर अर्पण गरिदिनुहोस् है त। ओम घृणिः सूर्याय नमः सूर्य नारायणाय नमः। यसरी हामीले अब संकल्प पनि गरियो, सूर्यलाई अर्घ दियो। अब यति गरिसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला अब अघि दियो बालिएको मात्र छ, अब चाहिँ दियोको पूजा गर्नुपर्दछ। दियोको पूजा गर्दाखेरि सबैभन्दा पहिला चन्दन अक्षता फूल, जौतिल कुश सम्पूर्ण चिज बीजले हामीले पूजा गर्नुपर्दछ। चन्दन अक्षता फूलले दियोको पूजा गर्ने। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीपज्योतिर नमोस्तुते। ओम दीपनारायणाय गन्धाक्षत पुष्पाणि समर्पयामि यथामृतोपचारे पूजयामि नमस्करोमि। आसनम कौशमासनम समर्पयामि भनेर कुशको टुक्रा राखिदिने। अनि गएर पादयो पाद्यजलम समर्पयामि भनेर पाउ धोइदिने जल भनेर वरिपरि चढाइदिने। अनि हस्तयो अर्घजलम भनेर अर्घ लगाएर यसो वरिपरि घुमाएर यसरी राखिदिने। त्यस्तै गरेर आचमनीय जल चढाए भनेर आचमनीय जल चढाइदिने। त्यसपछि गएर पञ्चामृत वरिपरि घुमाएर यसरी पञ्चामृत घुमाएर ट्याक्क दियोको अगाडि चढाइदिने। अनि त्यसपछि गएर शुद्ध जल अर्पण गर्ने। अनि त्यसपछि गएर चन्दन अक्षता फूलले फेरि अर्पण गरिदिने, ओम दीपनारायणाय नमः। त्यसपछि दियोमा एउटा फल अर्पण गरिदिने, दियोमा एउटा फल अर्पण गरिदिने, एउटा दक्षिणा अर्पण गरिदिने, ओम दीपनारायणाय नमः कर्म साक्षिणे दीपनारायणाय नमः। दियोको अब पूजा गरियो। दियोको पूजा गरेपछि अब कलशको पूजा गर्नुपर्छ। कलशको पूजा गर्दाखेरि सबैभन्दा पहिला अलिकति चन्दन अक्षता फूल लिएर, चन्दन अक्षता फूल लिएर यो कलशको सबभन्दा तल, यो धानको टपरी भन्दा पनि तल यसो चाहिँ छुने, भूम्यै नमः भनेर यहाँ छोडिदिने। अनि त्यसपछि फेरि चन्दन अक्षता फूल लिएर फेरि हामीले के गर्नुपर्दछ त भन्दाखेरि त्यो धानको टपरी छुने। हे धानका चाहिँ अन्नहरूका राजा धान्य देवता, मैले यसमा चाहिँ सम्पूर्ण देवी देवताको आह्वान गर्दछु भनेर यो धानको टपरी छुने। त्यसपछि फेरि चन्दन अक्षता फूल लिएर कलशमा 33 कोटी देवी देवता सम्पूर्ण आएर बस्दिनुहोला, मैले नवरात्रको पूजा गर्दैछु, हे इष्टदेव कुलदेव सबै आउनुहोला भनेर यसको चाहिँ टुप्पोदेखि फेदसम्म सबै छुने। कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूल्य तस्य थितो परमे मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सबै सप्तद्वीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद प्रथमबाट भनेर माथि चढाइदिने। यसरी चढाइसकेपछि यसमा पनि कुशको टुक्रा राखिदिने। यो सम्पूर्ण जलहरू जुन हामीले यहाँ बनाएका जलहरू छन्, पादयो पाद्य जलम समर्पयामी, अब यो हस्तयो अर्घ जलम समर्पयामी हैन, त्यसपछि गएर आचमनीय जल भनेर चाहिँ आचमनीय जलम समर्पयामी भनेर चढाइदिने। त्यसपछि गएर यहाँनिर पञ्चामृत छ, पञ्चामृतम जल स्नानम समर्पयामी भनेर चढाउने। त्यसपछि गएर फेरि यहाँनिर शुद्ध जल छ, तपाईँले शुद्धोदक जलम स्नानम भनेर शुद्ध जल चढाइदिने। त्यसपछि कलशमा चाहिँ हामीले एउटा फल एउटा दक्षिणा राखिदिनु पर्ने हुन्छ। एउटा फल राखिदिने, एउटा दक्षिणा कलशमा चाहिँ अर्पण गर्ने, एउटा चाहिँ दक्षिणा अर्पण गरिसकेको सक्ने। तपाईसँग सेतो कपडा अथवा कुनै पनि किसिमको पहेँलो कपडा छ भने कलशमा लगाइदिने। यसरी कलशमा सेतो कपडा लगाइदिने। हामीले दियोको पूजा गरियो, कलशको पूजा गरियो, गणेशलाई अहिले हामीले स्वस्ति वाचन गरेका हौँ, प्रार्थना मात्रै पूजा गरेका छैनौँ। अब गणेशको पूजा गर्नका लागि सबैभन्दा पहिला अलिकति फेरि यो तिलान जल चाहिँ हातमा लिने, अलिकति जल लिएर चाहिँ संकल्प गर्ने। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु ओम विष्णु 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 अत्यत्यादि अद्य पूर्वचार्थ संकल्प सिद्धिरस्तु नवरात्र व्रत हेतु हो गणेश पूजन च अहम करिष्ये। हे गणेशजी, मैले यो नवरात्रको व्रतका निमित्त हजुरको पूजा गर्दछु, निर्विघ्नतापूर्वक चाहिँ मेरो पूजा सम्पन्न होस् भनेर गणेशलाई जल छोडिदिने। त्यसपछि गणेशलाई चाहिँ हे भगवान तपाईँ आउनुहोस् भनेर आह्वान गरे भनेर पुष्पहरू चढाइदिने। त्यसपछि गएर चाहिँ भगवान आउनुभयो भनेर कुशका आसनहरू भनेर तीनवटा टुक्रा कुशका आसन राखिदिने। त्यसपछि अब भगवानलाई मैले पाउ धोइने जल चढाउँछु भनेर यी पाँचैवटा किसिमका जलहरू चाहिँ अर्पण गरिदिने। पादयो पाद्य जलम समर्पयामी, हस्तयो अर्घ्य जलम समर्पयामी, मुखे आचमने जलम समर्पयामी, पयः पञ्चामृत स्नानम समर्पयामी, ततः शुद्धोदक जल स्नानम समर्पयामी।
अब त्यसपछि गएर गणेशजीको चाहिँ चन्दन अक्षता फुलले चाहिँ गणेशको पूजा गर्ने। ओम श्री गणेशाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। अब चाहिँ एउटा जनै सुपारी हामीले अघि चढाइसकेका छौँ। फल दक्षिणा पुनः गणेशजीलाई चाहिँ अर्पण गरिदिने। गणेशाम्बिकाभ्याम नमः ओम दक्षिणा द्रव्यम समर्पयामि। यसरी हामीले अब गणेशजीको पनि पूजा गरियो। यहाँ भएका सबै चिजबिजहरू जौ तिल सबै चिजबिजले चाहिँ गणेशको पूजा गरिदिने। यसरी दियो गणेश कलशको चाहिँ पूजा गरियो। दियो कलश गणेशको पूजा गरिसके पछाडि अब हामीले सबभन्दा पहिला शङ्ख घण्टाको पूजा गर्नुपर्ने हुन्छ। शङ्ख घण्ट हामीसँग छन्। शङ्ख घण्टामा कहिले पनि अक्षता लाउने होइन, पहेँलो चन्दनले चाहिँ पूजा गर्ने हो। घन्टीको यहाँनिर चाहिँ जहाँनिर गरुड हुनुहुन्छ गरुडलाई टीका लगाइदिने। त्यस्तै गरेर चाहिँ तपाईले शङ्खलाई टीका लगाइदिने, हल्का थोरै जौतिलहरू अर्पण गरिदिने हैन, थोरै जौतिलहरू अर्पण गरिदिने। अनि गएर थोरै फुलहरू चढाएर कलशमा चाहिँ फुलहरू चढाइसके पछाडि अब यो शङ्ख घण्टामा फुल चढाएपछि एउटा दक्षिणा र एउटा फल राखिदिने। एउटा फल चाहिँ हामीहरूले यहाँनिर राखिदिनु पर्ने हुन्छ। अनि यसो यो घन्टी चाहिँ हामीले बजाइदिनु पर्ने हुन्छ। ल अब हामीले के गरियो त भन्दाखेरि दियो कलश गणेशको पूजा गरियो र शङ्ख घण्टाको पनि पूजा गरियो। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि धूप बाल्नु पर्ने हुन्छ, भगवानलाई धूप देखाउनु पर्ने हुन्छ। धूप बालिसके पछाडि यसरी यो धूप चाहिँ तपाईले चाहिँ गरिसकेपछि भगवानलाई सबैलाई धूप देखाइदिनुहोस्, घन्टी पनि बजाउनुहोस् हैन। ब्राह्मणस्य मुखमासित बाहुराजन्यः कृतः उरु ततस्य वैश्य पृथिव्यागुं शूद्र जायत। धूपलाई चाहिँ एक ठाउँमा राखिदिनुहोस्, घन्टी पनि चाहिँ सँगै बजाउनुहोस् हैन, घन्टी बजाइदिनुहोस्। त्यसपछि गएर चाहिँ अब हामीले चाहिँ ज्योति बाल्नु पर्ने हुन्छ, बत्ती चाहिँ हामीहरूले सल्काउनु पर्ने हुन्छ। धूप गरेपछि अब ज्योति पनि बाल्नु पर्यो, त ज्योति बाल्नु पर्यो त ज्योति बालिदिने। हरि ओम चन्द्रमा मनसो जात चक्षोः सूरजो अजायत श्रोत्राद् वायुश्च प्राणस्य मुखात् अग्निरजायत ओम दीपनारायणाय धूपमाग्रापयामि दीपम दर्शयामि भनेर यसरी दियो बालिदिने। दियो बालिसकेपछि हामीले यसो हात पखाल्नु पर्ने हुन्छ। हात पखालिसके पछाडि अब हामीले भगवानलाई नैवेद्य लगाइदिने। कलशमा एउटा नैवेद्य लगाइदिने अनि गएर गणेशलाई एउटा नैवेद्य हामीहरूले लगाइदिनु पर्ने हुन्छ। गणेशजीलाई नैवेद्य लगाइदिने, गणेशजीलाई लगाइदियो। गणेशलाई लाउँदा दुबो थोरै राखिदिने, त्यहाँ दुबो राखेर चाहिँ लगाइदिनु पर्छ हैन। त्यस्तै गरेर यतापट्टि कलशमा लाउँदाखेरि थोरै हामीहरूले तुलसी पत्र राखेर चाहिँ त्यहाँनिर कलशलाई लगाइदिनुपर्छ। नैवेद्य लगाइदिइसकेपछि आचमनीय जल 5 पटकसम्म चाहिँ यो नैवेद्यमा चढाइदिनु पर्दछ। अनि 5 पटकसम्म चढाइसके पछाडि हामीले जुन चाहिँ तिलान जल हुन्छ यो जललाई हातमा लिएर अलिकति जल लिएर यसरी जल लिएर वरिपरि चाहिँ घुमाइदिनु पर्ने हुन्छ। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि सर्वाणि नश्यन्तु प्रदक्षिणम पदे पदे जले जले। अब यो पूजामा चाहिँ कुनै पनि कुराको चाहिँ कमी कमजोरी नहोस् है भगवान भनेर फेरि एउटा दक्षिणा अर्पण गरिदिनुपर्छ। यसरी हामीले दियो कलश गणेशको पूजा गरियो। अब दियो कलश गणेशको पूजा गरिसकेपछि अब हामीहरूले जमरा स्थापना गर्नका निमित्त हामीले यहाँ पहिला जमरा स्थापना गर्छौँ, त्यसपछि देवीको स्थापना गर्छौँ हैन। त जमरा स्थापना गर्नका लागि शुद्ध ठाउँको माटो ल्याउनु पर्यो। तपाईँ तीर्थमा जाँदाखेरि माटो ल्याउनु भएको छ, बालु ल्याउनु भएको छ, यसमा उठाउनुहोस्। अब 7 ठाउँको माटो भन्छ, अब त्यो नपाए पनि पूजा सामग्रीमा सप्तमृत्तिका भन्ने पाउँछ, त्यो ल्याउँदा पनि हुन्छ। नभए तुलसीको मठको माटो ल्याएर मिसाउनु भने यो तीर्थै तीर्थ हुन्छ। यसरी माटो ल्याउने अनि यसलाई सबभन्दा पहिला शुद्ध गराउन भनेर चाहिँ यसो जल छरिदिने। अनि हाम्रो यो जल छ नि, यो जल चाहिँ यिनीहरूलाई छरिदिने। अपवित्र पवित्रो वा सर्वावस्थां गतोऽपि यस्मरेत् पुण्डरीकाक्षं सभायभ्यन्तर सूची भनेर यसरी जल छरिदिने। बिहानदेखि नै पहिलेदेखि यसरी तपाईँले जौ पक्कै पनि भिजाएर राख्नु भएको छ, कहीँ गहुँ कहीँ मकै यस्तै परम्परा हुन्छ होइन, हामीले जौ भिजाएका छौँ। अनि अब यो बीचमा चाहिँ कलशको स्थापना गर्ने, यहाँ अब माटाको राख्दा पनि हुन्छ, यो राख्दा पनि हुन्छ। कलशको स्थापना गर्ने, कलशमा एउटा चाहिँ नरिवल राख्ने हाम्रो चाहिँ परम्परा रहेको हुन्छ होइन। तपाईसँग भयो भने एउटा चाहिँ नरिवल चाहिँ राखिदिनु होला। यसरी नरिवल राख्ने, नरिवलमा चाहिँ नवदुर्गा भवानीको आवाहन गरेर चन्दन अक्षता फुल चाहिँ हामीले नरिवलमा चाहिँ अर्पण गरिदिनु पर्ने हुन्छ। यसरी चाहिँ अर्पण गरिदिने। अनि त्यसपछि चाहिँ यो वरिपरि चाहिँ अब मन्त्र भन्दै हामीहरूले जमरा राख्नुपर्ने हुन्छ। के मन्त्र भन्ने त भन्दाखेरि जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमोस्तुते, स्वाहा सोधा नमोस्तुते। यसरी चाहिँ हामीले चाहिँ जमरा राख्यौँ। जमरा राखेपछि फेरि यो जल चाहिँ जमरा राम्रोसँग उब्जाउ होस्, यो चाहिँ राम्रोसँग आएर चाहिँ हामीलाई माताको कृपा मिलोस् भनेर चाहिँ थोरै चन्दन अक्षता फुल जमरामा चढाइदिने। हे देवी भगवती तपाईँको कृपा होस् हामीलाई भनेर चाहिँ यहीँनिर चढाइदिने। यसरी अब हामीले जमराको स्थापना गरियो। जमराको स्थापना गरिसकेपछि फेरि अझै एकचोटि तपाईँले धूप गरेको अत्यन्तै राम्रो होइन। अब धूप बाल्दा पनि हुन्छ, अब धूप बाल्न पनि सकियो अथवा हामीले यस्ता किसिमका धूपहरू छन् भने एउटा बाल्दै राख्यौँ भने पनि काम लाग्छ है त। यो धूप बाल्ने ब्राह्मणोस्य मुखमासित बाहुराजन्यः कृतः उरु तदस्य जदवैस्यः पद्व्यागु शूद्रो अजायत वनस्पति रसद्भूतो गन्धाढ्यो गन्ध उत्तमः आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम, आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम। यो जलाउन एकछिन टाइम लाग्छ, त्यो भएर ल धूपम आग्रापयामि भनेर यसरी धूप देखाइदिने होइन, धूप देखाइदिने, धूपबत्ती गर्ने। त्यसै धूपबत्ती गरिसके पछाडि अब तपाईँले के हुन्छ त भन्दाखेरि अब यहाँनिर हामीले अब नवदुर्गा भवानीको स्थापना गर्नुपर्ने हुन्छ। तल रेखी राखेको छ, रेखीमाथि धान, धानमाथि चामल, चामलमाथि दुर्गाको स्थापना गर्नका निमित्त तपाईँले यसरी स्वस्तिक चिन्ह बनाएर कलश एउटा तयार गर्नुहोस्। यो नढल्ने गरेर राख्नुहोस् र कलश तयार गरिसकेपछि अब तपाईँले यहाँनिर चाहिँ एउटा चाहिँ थाल राख्नुहोस् होइन, एउटा चाहिँ काँसको थाल यसरी चाहिँ राखिदिनुहोस् र काँसको थालीमा तपाईँले चाहिँ यसो अथवा तपाईँसँग जे छ पितलको छ अथवा तामाको छ त्यो राख्नुहोस्। त्यो राखिसकेपछि अब तपाईँसँग दुर्गाको प्रतिमा छ, मसँग जस्तै होइन, मसँग यहाँ दुर्गाको प्रतिमा छ, यस्तै दुर्गाको प्रतिमा छ भने दुर्गाको प्रतिमा राखिदिनुहोस्। दुर्गाको प्रतिमा छैन भने तपाईँसँग जे छ त्यही राख्नुहोस्, केही पनि छैन भने तीनवटा सिक्का पैसा राख्नुहोस् बास, अथवा एउटा सिक्का पैसा राख्नुहोस् बास भइहाल्यो। अब सिक्का पैसा अथवा मूर्ति राख्नुभन्दा पहिला यहाँ चाहिँ कुशका टुक्राहरू तीनवटा कुशका टुक्रा राखेर मात्रै हामीले चाहिँ भगवतीको चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। कुशका टुक्रा राखेर चाहिँ यसरी भगवतीको स्थापना गर्नुहोस् होइन। भगवतीको स्थापना गरिसकेपछि हे आमा भगवती म तपाईँको पूजा गर्दछु भनेर सङ्कल्प लिनुपर्ने हुन्छ। हातमा कुशको टुक्रो तिलाञ्जल लिएर चाहिँ तपाईँले चाहिँ माताको चाहिँ यहाँनिर चाहिँ यसरी छुनुहोस्। हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु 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 इत्यादि अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। आफ्नो गोत्र नाम सम्झिएर फलानु गोत्र फलानु उसमा नाम सम्झिएको उत्पन्न भएको गर्गोत्पन्न हम एकलव्य नाम्न शर्माहम नवरात्र व्रतान्तर्गत दुर्गा पूजनैञ्च अहम करिष्ये। आजदेखि मैले नवरात्र पुरै 9 दिनसम्म चाहिँ दुर्गाको विशेष रूपमा नवरात्रभरि पूजा गर्नेछु। हे भगवती तपाईँ चाहिँ विराजमान भइदिनुहोस्, म पूजा गर्दछु भनेर यसरी चाहिँ जल छोडिदिने। अब हामीले जल छोडिदिइसकेपछि अब हामीले भगवती आउनुहोस् भनेर चाहिँ एकछिन ध्यान गर्ने, उहाँलाई चाहिँ आह्वान गर्ने, फुल लिएर चाहिँ नमस्कार गर्ने होइन, चन्दन अक्षता फुलहरू लिएर नमस्कार गर्ने। अब हजुरहरूसँग मसँग जे जे छ मैले त्यहीले गर्दैछु, हजुरहरूले अझ धेरै चिजबिज छ भने धेरै चिजबिजले गर्न सक्नुहुन्छ। त मैले चन्दन अक्षता फुलले नमस्कार गर्छु। ओम केही मन्त्रहरू भन्ने, सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते दुर्गा भगवतै नमः। ओम दुर्गा भगवतै नमः। ओम दुर्गा भगवतै नमः। यसरी दुर्गा भगवतीको चाहिँ पाउमा चाहिँ राखिदिने होइन मैले। अनि गएर आउनुभयो माता भनेर चाहिँ आसन भनेर चाहिँ आसनका टुक्राहरू राखिदिने। माता आउनुभयो, अब मैले माताको पूजा गर्छु भनेर अब चाहिँ मातालाई चाहिँ पाउ धोइदिने जल भनेर यसरी चाहिँ तपाईँले पाउ धोइदिए माता भनेर पादयो पाद्य जलम समर्पयामि। माताको पूजा गर्दा अब पहिलो दिन शैलपुत्री स्वरूपको पूजा गरिन्छ, दोस्रो दिन चाहिँ ब्रह्मचारिणी स्वरूपको चाहिँ हामीले पूजा गर्दछौँ हैन। अब प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम। तेस्रो दिन चन्द्रघण्टा भनेर पूजा गरिन्छ, चौथो दिन कुष्माण्डा भनेर पूजा गरिन्छ, पाँचौं दिन स्कन्द माता भनेर पूजा गरिन्छ, छैटौं दिन कात्यायनी भनेर पूजा गरिन्छ, सातौं दिन कालरात्रि भनेर पूजा गरिन्छ, आठौं दिन महागौरी भनेर पूजा गरिन्छ, नवौं दिन सिद्धिदात्री भनेर पूजा गरिन्छ र दशौं दिनमा चाहिँ देवीको विसर्जन गरेर यो जमराहरू उम्रिएका हुन्छन्, ती जमराहरू देवीले चढाएर आशीर्वाद स्वरूप हामीले लिँदछौँ। त यसरी दिनकै पूजा गर्ने यही हो। अब पहिलो दिन गर्दैछौँ, अलि धेरै टाइम लाग्छ मात्रै कुरा हो। त यसरी अब मातालाई पाउ धोइदिए भनेर यो जल चढाइयो। त्यसपछि चाहिँ अब अर्घ चढाउने, तपाईँले चाहिँ अर्घ बनाउनु भएको छ, अर्घ चाहिँ र माता ओम नमो ओम दुम दुर्गायै नमः अथवा दुर्गा देव्यै नमः भनेर चाहिँ यसरी अर्घ चढाइदिने। जे चिज चढाउँदा पनि पाउमा चढाइदिने। अर्घ चढाउँदा चाहिँ हामीले चाहिँ हातबाट चाहिँ हस्त यो अर्घ्यम भन्छ, हातमा चाहिँ मातालाई चाहिँ अर्घ अर्पण गरिदिने। हस्त यो अर्घ्य जलम समर्पयामी। त्यसपछि आचमनीय जल, मुखे आचमनीय जलम समर्पयामी भनेर अगाडिपट्टि चढाइदिने। त्यसपछिबाट चाहिँ हामीले अब माताजीलाई स्नान गराउनु पर्ने हुन्छ। यदि तपाईसँग दुध, दही, घिउ, मह, सक्खर सबै कुरा छुट्टा छुट्टै छ भने सबै कुराले छुट्टा छुट्टै स्नान गराउने, छैन भने पञ्चामृत बनाउनु भएको छ पञ्चामृतले स्नान गराउने, त्यो पनि छैन भने चन्दन अक्षता फुलले भए पनि पूजा गर्ने। मसँग दुध, दही, घिउ सबै छ, त्यसैले म अब छुट्टा छुट्टै पूजा गर्छु। सबभन्दा पहिला गङ्गाजलले मातालाई स्नान गराउने। ओम दुम दुर्गाय नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्दै स्नान गराउने। गङ्गोदक जल स्नानं समर्पयामि। यसरी गङ्गाजलले स्नान गराइसकेपछि मातालाई अब हामीले दुधले स्नान गराउनु पर्दछ। ओम दुग्ध स्नानं समर्पयामि, दुर्गा भगवतै नमः, दुग्ध स्नानं समर्पयामि। यसरी दुधले स्नान गराउने। दुधले स्नान गराइसकेपछि फेरि अब गङ्गाजलले स्नान गराउने। दुर्गा भगवतै नमः, गङ्गोदक जल स्नानं समर्पयामि। गङ्गाजलले स्नान गराइसकेपछि अब मातालाई फेरि अब हामीले दहीले स्नान गराउने। दुर्गा भगवतै नमः, दधि स्नानं समर्पयामि। दहीले स्नान गराइसकेपछि फेरि गङ्गाजलले स्नान गराउने। दुर्गा भगवतै नमः, गङ्गोदक जल स्नानं समर्पयामि। गङ्गाजलले स्नान गराइसकेपछि अब मातालाई फेरि घिउले स्नान गराउने। ओम घृत स्नानं समर्पयामि, दुर्गा भगवतै नमः, घृत स्नानं समर्पयामि, घृत स्नानं समर्पयामि। घिउले स्नान गराउँछु भगवती भन्ने, दुर्गा देव्यै नमः भन्ने। त्यसपछि फेरि गङ्गाजलले स्नान गराउने। त्यसपछि गएर भगवतीलाई महले स्नान गराउने। अब महले स्नान गराउनु पर्ने हुन्छ। दुर्गा भगवतै नमः, दुर्गा भगवतै नमः नमः मधुस्नानं समर्पयामि भनेर चाहिँ महले स्नान गराउने। मधु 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 भन्ने देवतालाई, पितृलाई, सबैलाई यो मधु मधु शब्द अत्यन्तै प्यारो लाग्छ अरे, त्यसैले मह चढाउने। मह चढाएपछि फेरि माताको चाहिँ जलले स्नान गराउने। जलले स्नान गराइसकेपछि अब चाहिँ मातालाई सक्खर अथवा चाहिँ मिश्रीले चाहिँ हामीहरूले मातालाई चाहिँ मिश्रीको पानी, जलले मिश्री पानीले चाहिँ हामीले स्नान गराउनु पर्ने हुन्छ। त हामीसँग मिश्री रहेको छ, त हामीले चाहिँ मिश्रीद्वारा चाहिँ माताको चाहिँ स्नान गराउने प्रयास गर्नेछौँ। त तपाईले अब एउटा दुनामा थोरै मिश्रीमा चाहिँ जल राखेर मैले अब यसो मिश्रीको जल बनाएर मातालाई स्नान गराउँदैछु। हजुरहरूले पनि गराउनु होला सक्खरले। अब यी मातालाई चाहिँ हामीले यसरी चाहिँ गराइयो र मिश्रीको जलले स्नान गराइसकेपछि फेरि हामीले गङ्गाजलले स्नान गराउने। गङ्गाजलले स्नान गराइसकेपछि अनि हामीले थोरै गन्धोदक जल भनेको चाहिँ चन्दनमा थोरै जल राखेर यो चन्दनको जलले चाहिँ स्नान गराउने। ओम श्री दुर्गा भगवतै नमः, ओ गन्धोदक स्नानं समर्पयामि भनेर चाहिँ यो गन्धोदक जलले चाहिँ मातालाई स्नान गराउने, मातालाई स्नान गराउने। यसरी मातालाई स्नान गराइसके पछाडि फेरि चाहिँ शुद्ध जलले स्नान गराउने, चन्दनवाला जलले स्नान गराएपछि शुद्ध जलले स्नान गराउने। त्यसपछिबाट चाहिँ अब मातालाई पञ्चामृतले स्नान गराउने है त। अब हामीले पञ्चामृतले स्नान गराउनु पर्ने हुन्छ। मैले पञ्चामृत पहिले बनाएर राखेको छु, तपाईसँग पनि छ। त पञ्चामृतले स्नान, पय पञ्चामृत स्नानं समर्पयामि दुर्गा भगवतै नमः, पञ्चामृत स्नानं समर्पयामि। यसरी दुर्गा भगवतीलाई पञ्चामृतले स्नान गराइसकेपछि अब फेरि शुद्ध जलले स्नान गराउने। दुर्गा भगवतै नमः, शुद्धोदक जल स्नानं समर्पयामि। ल, अब यसरी मातालाई स्नान गराउने। स्नान गराइसकेपछि यो जललाई एउटा सफा राम्रो पात्रमा राख्ने, किनकि यो पछि चाहिँ हामी आफैले चाहिँ पान गर्नुपर्छ यो पूजा सकिएपछि, आजको पूजा सकिएपछि हैन। त स्नान गराएको जल चाहिँ माताको यो ठुलो प्रसाद हुन्छ, त्यसैले चाहिँ अब मातालाई झेकेर एउटा सुतीको वस्त्रले पुछपाछ गर्ने अनि यो जल चाहिँ हटाउने र यहाँ चाहिँ थाललाई पनि हल्का सफा गरेर फेरि राख्ने। पछि यहाँ थालमा भएको चाहिँ एकापट्टि राख्ने। त्यसपछि चाहिँ अब भगवतीलाई यहाँ पहिला सुरुमा तीनवटा टुक्रा कुशका टुक्रा आसन भनेर राखिदिने अनि आसन राखिदिएपछि चाहिँ भगवतीलाई विराजमान गराउने है त। विराजमान गराउने। विराजमान गराइसकेपछि भगवतीलाई चाहिँ रातो टीका चाहिँ लगाइदिने। ओम दुर्गा भगवतै नमः चन्दनम समर्पयामि। यसरी चाहिँ चन्दन लगाइदिने। चन्दन लगाइदिइसके पछाडि अब चाहिँ भगवतीलाई वस्त्र लगाइदिने। भगवतीलाई वस्त्र लगाइदिने, रातो वस्त्रहरू लगाइदिने। अब साडी चोलाहरू ल्याउनु भएको छ भने साडी चोला पनि चाहिँ भगवतीलाई राखिदिने हैन।
तपाईले चाहिँ भगवतीलाई साडी चोलोहरू चाहिँ राखिदिन सक्नुहुन्छ। यसरी चाहिँ भगवतीको चाहिँ मुखहरू चाहिँ देखिने गरेर चाहिँ भगवतीलाई वस्त्र अर्पण गर्ने। वस्त्र अर्पण गरिसकेपछि वस्त्रम समर्पयामी। अब तपाईले चाहिँ साडी चोलाहरू ल्याउनु भएको छ भने त्यसपछि गएर साडी चोलालाई पनि छेउमा राखिदिने, यहाँ छुवाएर तल राखिदिने। ओम उपवस्त्रम समर्पयामी ओम श्री दुर्गा भगवतै नमः भनेर चाहिँ हामीले चाहिँ यो वस्त्र अर्पण गरियो। अब भगवतीले स्नान गर्नुभएको थियो, वस्त्र लाउनु भयो। वस्त्र लगाइसकेपछि अब भगवतीले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरिमा कपाल गर्नुहुन्छ। त भगवतीलाई कपाल गरेको भाव गरेर कपाल गरिदिने, दुर्गा भगवतै नमः भन्ने यो राखिदिने। त्यसपछि गएर भगवतीलाई मालाहरू लगाइदिने अनि गएर कपाल बाँध्नको लागि भनेर चाहिँ केही छन् भने चाहिँ राखिदिने, माला भगवतीलाई लगाइदिने हैन। भगवत दुर्गा भगवतै नमः ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे नमः भनेर यसरी लगाइदिने। मातालाई चुराहरू लगाइदिने हैन। अब चुराहरू चाहिँ हामीले चाहिँ श्रृङ्गार सामग्रीमा हुन्छ त चुराहरू चाहिँ माताको चाहिँ दुईपट्टि दुईटा हातमा माताले लगाउँदै हुनुहुन्छ भन्ने भाव गरेर यसरी चाहिँ चुराहरू लगाइदिने। चुरा राखिसकेपछि अब मातालाई एउटा चाहिँ टिकै, यस्तो किसिमको टिकी यहाँ छ हैन, त एउटा टीका चाहिँ खोलेर मातालाई लगाइदिने। ओम दुर्गा भगवतै नमः भन्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे नमः भन्ने हैन। ओम यसरी चाहिँ दुर्गा भगवतीलाई टिकी लगाइदिने। टिकी लगाइदिइसकेपछि मातालाई अनि हामीले थोरै सिन्दुर अर्पण गर्ने। विवाहित स्त्रीहरूले आफ्नो चाहिँ सौभाग्यको चाहिँ वृद्धि होस् भनेर गर्ने, अविवाहितहरूले चाहिँ राम्रो पति प्राप्त होस् भन्ने, अरूले पनि हामीलाई सुख सौभाग्य माताको कृपाले सधैँ मिलोस् भनेर सिन्दुर अर्पण गर्ने। बाँकी रहेको हातमा छ भने महिलाहरूले चाहिँ आफ्नो चाहिँ विवाहिताले सिन्दुर चाहिँ सिउँदोमा पनि लाउने प्रचलन छ। त्यस्तै गरेर यसरी चाहिँ सिन्दुर पनि त्यतै अर्पण गरिदिने। अब त्यसपछि गएर यो टिकी पनि चाहिँ हामीले यतै अर्पण गरिदिन्छौँ। भगवतीको पूजा हामीले भगवतीलाई सबै कुराहरू चढायौँ। अब भगवतीलाई हामीहरूले चन्दन, अक्षता, फुल, तपाईसँग फुलको चाहिँ माला ल्याउनु भएको छ, भगवतीलाई बनाउनु भएको छ भने बनाउनु होला हैन। अब बनाउनु होला अनि गएर फुलको माला लगाइदिनु होला। मसँग फुलको माला मैले अब उपलब्ध भएको छैन, मसँग फुलहरू छ, वरिपरि चाहिँ मालाको रूपमा यसरी फुलहरू राखिदिने। जौ, तिल, चन्दन, अक्षता, फुलले चाहिँ भगवतीको पूजा गर्ने। ओम दुर्गा भगवतै नमः, ओम श्री दुर्गा भगवती जेवान समर्पयामि, तिलान समर्पयामि, अक्षतान समर्पयामि भनेर चाहिँ सबै कुराहरू भगवतीलाई चढाइदिने। भगवतीलाई जनै चढाइदिने, एउटा चाहिँ जनै लगाइदिने, हे भगवती भनेर हैन, भगवतीलाई चाहिँ जनै लगाइदिने। कतिले फेरि स्त्रीलाई पनि जनै लगाइदिनु हुन्छ र भन्नु होला, देवीलाई हुन्छ, देवी यो त पछि पो सुरु भएको त हैन, अरूलाई त देवी मातालाई त हुन्छ। यसरी चाहिँ जनै सुपारीहरू अर्पण गरिदिने। भगवतीलाई अरू केही चिजहरू बाँकी छ भने चाहिँ चढाउने। अब चाहिँ भगवतीको चाहिँ हामीहरू धूप दीप नैवेद्य गर्दछौँ। अब पहिला सुरुमा धूप बाल्ने। अब भगवतीलाई धूप देखाउने। हरि ओम ब्राह्मणस्य मुखमासीद्बाहुराजन्यः कृतः उरो तदस्य तद्वैद्यः पद्भ्याम शूद्रो अजात। दुर्गा भगवतै नमः, नवदुर्गा भवान्यै नमः, शैलपुत्रै नमः, धूपम आघ्रापयामि। यसरी धूप देखाइसकेपछि अब हामीले दियो बालिदिने। दियो बाल्नु पर्ने हुन्छ, ज्योति तपाईहरुले जलाउनु पर्ने हुन्छ। त अलिकति ज्योति तपाईले चाहिँ बालिदिनुहोस्। हरि ओम। ओम चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायत। तैलवस्तु समायुक्तं बलिना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापहं दुर्गा भगवतै नमः दीपं दर्शयामि। हे भगवती, मैले धूप दिएको छु, दीप दिएको छु, त तपाईले चाहिँ ग्रहण गर्नुहोस् है भनेर यसरी चाहिँ भगवतीलाई धूप दीप गराउने। धूप दीप गरिसकेपछि हात पखाल्ने, हातमा चाहिँ जल लगाउने। जल लगाइसकेपछि भगवतीलाई केही मेवा मिष्ठान्न छन् भने मेवा मिष्ठान्न अर्पण गर्ने, अथवा चाहिँ तपाईले मसँग मिश्री अनि गएर फलहरू छ मैले यो अर्पण गरेँ, तपाईहरुसँग जे छ त्यो अर्पण गर्ने। भगवतीलाई यसरी छाउने। नाभ्या आसीदन्तरिक्षगोशेष्णोः समवर्ततपद्भ्यां भूमृदि सहस्रोत्रा तथा लोका अकल्पयन्न तुर्यं वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। भगवतीलाई अर्पण गरिदिने। अनि गएर ल्वाङ सुकमेलको जल 5 पटकसम्म चाहिँ भगवतीको यो नैवेद्यमा अर्पण गरिदिने। अनि गएर 5 पटकसम्म यो नैवेद्यको जल अर्पण गरिसकेपछि हातमा अलिकति तिलाञ्जली जल लिएर भगवतीको वरिपरि घुमाइदिने। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां जले जले। हे भगवती, मैले जलले तपाईँको प्रदक्षिणा गरेँ भनेर चाहिँ भाव गर्ने। त्यसपछि गएर पूजामा कुनै कुराको कमी भएको छ कि माता भनेर भगवतीलाई एउटा दक्षिणा अर्पण गरिदिने। दुर्गा भगवतै नमः। अनि गएर त्यसपछि गएर भगवतीलाई एउटा फल अर्पण गरिदिने, फलमाथि अडिँदैन भने तल राखिदिने। हे भगवती, मैले जानी नजानी तपाईँको पूजा गरेँ, अब तपाईँ कस्ती हुनुभयो त भनेर चाहिँ हामीसँग जुन ऐना छ, यो ऐना चाहिँ हामीहरूले चाहिँ भगवतीलाई देखाइदिने तलदेखि माथिसम्म। ओम देवीर्द्वार इन्द्रघो संघाते बिडबिर्जमन्न वर्धयन्न आवत्सेन तरुणेन कुमारेण चमीवता पार्वाण गो रेणुक काटन नदन्तां वसुवने वसुधेय सेवन्तु। यसरी ऐना देखाइदिइसकेपछि भगवतीलाई नजिकै ल्याएर ऐना राखिदिने। अनि त्यसपछि गएर भगवतीको हामीले अब प्रार्थना गर्ने फुल लिएर। ओम देवीर प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। दुर्गा भगवत्यै नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। अब भगवतीको हामीले धूपबत्ती पनि गरियो, मन्त्र पुष्पाञ्जली गरियो। अब त्यसपछि चाहिँ अब दुर्गा सप्तशती चण्डी पुस्तकलाई चाहिँ अगाडिपट्टि राखेर यसको पूजा गर्ने, किनकि 9 दिनसम्म पढ्ने भनेकै दुर्गा सप्तशती चण्डी हो। अब चण्डी भनेको यो केवल पुस्तक होइन, यो त साक्षात् नवदुर्गाको चाहिँ स्वरूप हो। त्यसैले चाहिँ यो स्वरूपलाई हामीले अगाडिपट्टि राखेर जौ तिल अनि गएर फुलहरूले चाहिँ यसको चाहिँ पूजा गर्ने। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अवैदां जाड्यं धकारापहं हस्ते स्फाटिक मालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। दुर्गा भगवत्यै नमः भनेर यसलाई नउठाइकन चाहिँ ढोक गर्ने। ढोक गरिसके पछाडि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे मन्त्र रुद्राक्षको माला लिएर जप गर्ने। दुर्गा सप्तशती चण्डी पाठ जति गर्न सकिन्छ पाठ गर्ने। मैले आज बाचा स्वरूप भनेर तपाईहरुलाई थोरै एउटा चाहिँ सुरुको एउटा पाठ पढेर सुनाउँछु। त्यो हो दुर्गाको चाहिँ के त भन्दा सप्तश्लोकी दुर्गा भन्ने पाठ गरेर सुनाउँछु। अथ सप्तश्लोकी दुर्गा शिव उवाच देवी त्वं भक्त सुलभे सर्वकार्य विधायिनी कलौ हे कार्य सिद्ध्यर्थम उपायं ब्रूहि यत्नतः। देवी उवाच शृणु देव प्रवक्ष्यामि कलौ सर्वेष्ट साधनं मया तवेव स्नेहेनाप्यं वास्तुति प्रकाश्यते। अब यहाँ विनियोग छ, विनियोग लिँदा चाहिँ अलिकति हातमा जल्लिने। अस्य श्री दुर्गा सप्तश्लोकी स्तोत्र मन्त्रस्य नारायण ऋषि अनुष्टुप छन्द श्री महाकाली महालक्ष्मी महासरस्वती देवता श्री दुर्गा प्रीत्यर्थम सप्तश्लोकी दुर्गा पाठे विनियोग भनेर माताका अगाडि छोडिदिने। अनि गएर फेरि पाठ गर्ने। ओम ज्ञानी नानपि चेतांसी देवी भगवती ईशा बलदा कृष्ण महाय महामाया प्रयच्छति दुर्गे स्मृता हरसि भीति मशेष जन्तो स्वस्थ स्मृता मति मतिव शुभं ददासि दारिद्र्य दुःख भयानिका त्वदन्य सर्वोपकार करुणाय सदा चित्ता सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थे हरे देवी नारायणे नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयपेस्त्रायणो देवी दुर्गे देवी नमोस्तुते। रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामन सकलान विष्टान त्वमाश्रितानं न विपन्नराणं त्वमाश्रितयाश्रयतां प्रयन्ते सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वैरी विनाशनम्। अथ श्री सप्तश्लोकी दुर्गा सम्पूर्ण भनेर यसरी चाहिँ आफूले अब दैनिक रूपमा दुर्गा सप्तशती चण्डी चाहिँ पाठ गर्ने। यसरी हामीले दुर्गाको चाहिँ पूजा पाठहरू सबै कुराहरू सम्पन्न गरियो। केही कुराहरू चाहिँ अब बाँकी छ भने एउटा काँच सुकेको नरिवल मातालाई यो मेरो पूजा चाहिँ परिपूर्ण गरिदिनुहोस् है भगवती भनेर यहीँनिर राखिदिने, माथि नहटे तल राखिदिने। अनि त्यसपछि गएर हे भगवती मैले जानी नजानी हजुरको पूजा गरेँ, अब मलाई फल दिनुहोस् भनेर तपाईँहरू साधक हुनुहुन्छ, 9 दिनको नवरात्रको व्रत बस्नु भएको छ भने अब हामीले थोरै यहाँनिर एउटा चाहिँ सानसानो हवन कुण्ड राखेर हवन गर्न सक्दछौँ है। यहाँनिर चाहिँ हवन कुण्ड राखेर तपाईँले हवन गर्न सक्नुहुन्छ। थोरै धेरै ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा अथवा ओम दुम दुर्गाय नमः स्वाहा, दुर्गा देव्यै नमः स्वाहा, पाथिभरा देव्यै नमः स्वाहा इत्यादि मन्त्रले चाहिँ हवन गरिदिनुहोस्। हवन गरिसकेपछि अब माताको आरती गर्नुहोस्। आरती गरिसकेपछि तपाईँको पूजा सम्पन्न हुन्छ। आउनुहोस् तपाईँ हामी पनि अब माताको आरती गरौँ। आरतीको लागि यो पञ्च आरतीमा चाहिँ आरती राख्नुहोस् हैन। ट्याक्क चाहिँ नौसिते बत्तीहरू बालिदिनुहोस्। आरआरती पार्थिव रजः पितुर प्रायि धामवे दिवः सदा गोशिव्रियति वितिस्स सात्वेकं वर्तते तमः। आरती कहिले पनि माथि बाल्ने होइन, भैँमै राखेर बाल्नु पर्दछ। अनि चन्दन अक्षता फुलले आरतीको पूजा गर्नुहोस्। आरतीको पछाडिबाट चाहिँ पूजा गरिदिनु पर्दछ। चन्दन अक्षता फुलले आरतीकम समर्पयामि, गन्धाक्षत पुष्पाणि समर्पयामि भनेर यसरी आरतीको पूजा गरिसकेपछि एउटा हातमा घन्टी लिनुहोस्, एउटा हातमा आरती लिनुहोस् र भगवतीको चाहिँ बडो गजबसँग भगवतीको आरती गर्नुहोस्। ओम जय अम्बे गौरे मया जय श्यामा गौरे तुमको नित दिन ध्यावत मया तोहर बिना सेवत हरि ब्रह्मा शिवरे। ओम जय अम्बे गौरे गौरम करुणावतारम सारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि, भवं भवानीं सहितं नमामि। आरतीलाई तल राख्नुहोस् अनि गएर हातमा अलिकति घिउ लगाइसके पछाडि तपाईले अब सबैभन्दा पहिला भगवानलाई आरती देखाइदिनुहोस्। ओम माधव चतुपाद तलैक देशे दौना विदेशे मुखमण्डलैकं सर्वाङ्ग देशे सुसप्त भारम आरार्तिक्यम भक्तजन। तल माथि जताततै सम्पूर्ण लोकमा चाहिँ तलमा चाहिँ आरती देखाइदिनुहोस्। अनि गएर आरतीलाई आफूतर्फ फर्काएर, अब आफूतर्फ फर्काएर थोरै हातमा जल लगाएर अब तपाईले टोपी लगाएका जनले टोपीहरू खोलेर तपाईले चाहिँ आरती लिनुहोस्। पहिला भगवानलाई देखाइदिनुहोस् अनि आफू लिनुहोस्। पापोहं पापकर्माहं पापात्मा पाप सम्भवः त्राहि मां सर्व पापहरो हरि। यसरी आरती लिइसके पछाडि अब तपाईले भगवानको पुष्पाञ्जली गर्नुहोस्। भगवान हे माता भगवती, मैले जानी नजानी पूजा आराधनामा केही कुराको चाहिँ कमी भएको छ नि माता है भनेर चाहिँ माताको चाहिँ प्रार्थना गर्ने। जन्ने अब माताको पुष्पाञ्जली गर्ने। ओम देवीर्द्वारेन्द्र गो संघाते बिडविर्ज्यमन्नवर्धयन्नावत्सेन तं कुमारेण चमीवता पार्वाण गो रेणुककाटन्नुदन्तां वसु वने वसुधेयस्य व्यन्तुज्यज। ओम दुर्गा भगवत्यै नमः। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुदरास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणं विरेरज्ञानेन द्रविड विरहेणालसतया विधेया शक्यत्वा तव चरणयोरया चितिरवत् तदेतच्छन्तव्यं जननि सकलोद्धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवते। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाम दुःख समनस्तं नमामि हरिं परम्। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव भनेर यसरी चाहिँ मातालाई पुष्पाञ्जली अर्पण गर्ने। जय बोले दुर्गा भगवतीको जय होस्, जय बोले बाबा पशुपतिनाथको जय होस्, जय बोले गणेशजी महाराजको जय होस्। यसरी जयकारा सम्पूर्ण देवी देवताको जयकारा लगाउने। जयकारा लगाइसकेपछि अब माताको चाहिँ पूजामा कुनै कुराको कमी भएको छ कि माता मलाई क्षमा गर्नुहोला, मलाई माफ दिनुहोला भनेर अलिकति फुलहरू लिएर नमस्कार गर्ने। आवाहनं न जानामि न जानामि पूजार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी, पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। हे भगवती, मैले तिम्रो आह्वान गर्न पूजा गर्न जान्दिन, मैले जस्तो जाने त्यस्तै पूजा गरेँ, जति छौ देवी त्यस्तैलाई मेरो नमस्कार छ, हे आमा मेरो प्रणामलाई स्वीकार गर भनेर यसरी पुष्पाञ्जली चढाउने। पुष्पाञ्जली चढाइसकेपछि घुम्न मिल्ने ठाउँ छ भने घुम्ने, छैन भने हातमा जल लिएर घुमाइदिने। यानि कान्छ पापानि जन्मान्तर कृतानि च तानि सर्वं नश्यन्तु प्रदक्षिणं जले जले। अनि त्यसपछि गएर भगवतीलाई ढोगिदिने। नमः सर्वहितार्थाय जगदाधाराय हेतवे साष्टाङ्गं प्रणतोस्मि प्रयत्नेन मया कृतः। यसरी चाहिँ हामीले जमराको पनि स्थापना गर्यौं, भगवतीको पनि स्थापना गरेर पहिलो दिनको पूजा सम्पन्न गर्यौं। अब बिहान यसरी पूजा सम्पन्न भएपछि हामीले बेलुका पनि अखण्ड बत्ती हो भने त 9 दिनसम्म बल्यो, अखण्ड बत्ती होइन भने बत्ती निभेको छ भने बेलुका बाल्ने, अनि गएर माताका चाहिँ धूपबत्ती गर्ने, अनि त्यसपछि गएर भोलि अब दोस्रो दिनबाट के गर्ने त भन्दाखेरि दोस्रो दिनबाट पहिलो दिन चढाएका फलफुल पैसाहरूलाई चाहिँ साइडमा लगाउँदै जाने, फलफुलहरू प्रसादको रूपमा लिने, अनि गएर पैसाहरूलाई साइडमा राखिदिँदै जाने। अनि दोस्रो दिन माता ब्रह्मचारिणीको चाहिँ पूजा गर्ने हैन। त्यस्तै गरेर यही विधि ब्रह्मचारिणीको पूजा गर्ने, संक्षिप्त दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, यसो चाहिँ जमरामा पानी राखिदिने, त्यसपछि चाहिँ यहाँनिर देवीको पूजा गर्ने। दिनकै 9वटा दिनकै साडी चढाउन सक्ने व्यक्तिले त दिनकै साडी यसरी सौभाग्य सामग्री चढाएको पनि राम्रो, साइड लाउँदै होइन भने पनि अब यो 9 दिनसम्म यहीँ छँदैछ, भइहाल्यो दिनदिनै। अब नभए तपाईँलाई त्यस्तो वस्त्र दिनकै चढाउ भन्ने भन्दा एउटा मौली चाहिँ थोरै चढाउने अथवा सानसाना केही यस्तै ध्वजाहरू दिनकै चढाए पनि भयो, नत्र भने दिनकै पञ्चामृतले स्नान गराइदिने, अनि गएर यस्तै किसिमले चन्दनका फुल चढाउने, धूपबत्ती गर्ने। दोस्रो दिन माता ब्रह्मचारिणीको भनेर चाहिँ ब्रह्मचारिणीको चाहिँ पूजा गर्ने।
त्यस्तै गरेर तेस्रो दिनमा चाहिँ माता चन्द्रघण्टाको पूजा गर्ने, चौथो दिनमा गएर कुष्माण्डाको पूजा गर्ने, पाँचौं दिनमा स्कन्द माताको, छैटौं दिनमा कात्यायनीको, सातौं दिनमा कालरात्रिको, आठौं दिनमा महागौरीको र नवौं दिनमा सिद्धिदात्रीको पूजा गर्ने। दशौं दिनका दिनमा चाहिँ हामीहरूले देवी विसर्जन गर्नुपर्ने हुन्छ। देवी विसर्जनको लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले उत्तम साइत बताएको छ, जुन साइत हामीले अघिल्लो भिडियोमा पनि बताइसकेका छौँ र भिडियो सुरुमा बताएका छौँ र अझै पनि तपाईँलाई कन्फ्युज भए मलाई फोन गर्नुहोला, म्यासेज गर्नुहोला, म बताइदिउँला। त दशैंको दिन हामीले उत्तम शुभ साइतमा यहाँ जमरा भएका हुन्छन्, ती जमराहरूलाई चाहिँ काटेर चाहिँ माता भगवतीलाई सबभन्दा पहिला हे भगवती 9 दिनसम्म मैले व्रत बसेँ अनि चाहिँ संक्षिप्त पूजा गरेर भगवती भनेर चाहिँ सबभन्दा पहिला माता भगवतीलाई जमरा अर्पण गर्ने, गणेशलाई अर्पण गर्ने, दियोलाई अर्पण गर्ने, कलशलाई अर्पण गर्ने, सम्पूर्ण कुलपितृलाई अर्पण गर्ने, अनि गएर आफ्नो चाहिँ घरको चाहिँ मूल ढोकामा लगाइदिने, घरका अन्य ढोकामा लगाउने, त्यसपछि मान्यजनको हातबाट टीका प्रसादीको रूपमा जमरा अक्षताहरू बनाएर आफूले चाहिँ लिने, त्यो जमराको कुरो भयो। भने यो कलशको कुरो चाहिँ कलशमा भएको जल जमराहरू चाहिँ देवीलाई अर्पण गरिसकेपछि देवीलाई विसर्जन गरिसके पछाडि चाहिँ के गर्ने त भन्दाखेरि यो कलशको जल चाहिँ आफ्नो घरको जताततै चाहिँ लगाएर छरिदिने। यसरी चाहिँ तपाईहरुले घटस्थापनादेखि दशैंको दिनसम्म देवी विसर्जन गर्दासम्म यसरी आनन्दसँग चाहिँ सानन्द भएर पूजा गर्न सक्नुहुनेछ। अब समादरणीय श्रद्धालु भक्तजनहरू, यदि हजुरहरू यो दुर्गा सप्तशती चण्डी पाठ गराउन चाहनुहुन्छ, घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर दुर्गा भगवतीको नाममा पाठ हवनहरू गराउन चाहनुहुन्छ भने धेरै भक्तजनहरू जोडिनु भएको छ। तपाईहरू पनि हामीसँग जोडिएर नाम टिपाएर आजै फोन गरेर चाहिँ भगवतीको पाठहरू आराधनाहरू गराउन सक्नुहुनेछ भन्दै हामीहरू अहिले बिदा हुन्छौँ। सबैको दिन जय होस्, मंगल होस्, नवदुर्गा भवानीले सबैको कल्याण गर्नुहोस्। सबैलाई फेरि पनि दशैंको धेरै धेरै शुभकामना छ।